नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज असार 24 गते शुक्रबार। विशेष गरी बाजुराको बुढीगंगामा आज मतगणना हुँदै क्षतिग्रस्त त्रिचन्द्र कलेज प्रधानमन्त्री देउवा आफैले बनाउने प्रतिबद्धता सँगै विभिन्न नेताहरूको भनाई, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, स्वास्थ्य सम्बन्धी जानकारी, आजको मौसम, खेल खबर सँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। भक्तपुरमा मिनी ट्रकसँग ठोकिँदा स्कुटर चालकको मृत्यु। बाजुराको बुढीगंगामा आज मतगणना हुँदै। कक्षा 5 मा भर्ना भए 61 वर्षीय रिम बहादुर। कोरोना विरुद्धको 10 लाख मात्रा खोप खेर जाँदै। कार्यपालिका बैठकमै कड्किए हर्क साम्पाङ। प्रतिनिधि सभा बैठक आज नागरिकता विधेयक फिर्ता लिँदै। शिक्षाको विकास बिना समृद्धि हासिल नहुने मन्त्री खड्काको भनाई। त्रिचन्द्र कलेज छिट्टै बनाउने प्रधानमन्त्री देउवाको प्रतिबद्धता। सरकारले भित्रभित्रै एसपीपीमा सम्झौता गर्ने काम गरिरहेको भीम रावलको आरोप। जस्तो सुकै परिस्थिति आए पनि सीमा सुरक्षाको लागि तयार रहेको प्रधान सेनापति शर्माको भनाई। रासायनिक मल कारखाना सम्भाव्यता अध्ययनको जिम्मेवारी जर्मन कम्पनीलाई। जापानका पूर्व प्रधानमन्त्री आबेमाथि गोली प्रहार र घरेलु टोली इङ्ल्यान्ड विरुद्ध भारतको जित। अब सुन्नुहोस् पूरा समाचार। भक्तपुरको चाँगु नारायणमा मिनी ट्रकसँग ठोकिँदा स्कुटर चालकको मृत्यु भएको छ। बा 5 ख 5423 नम्बरको मिनी ट्रकसँग बा 67 प 8422 नम्बरको स्कुटर गए राति ठोकिँदा भक्तपुरको सल्लाघारी बस्ने स्कुटर चालक माधव बस्नेतको मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका बस्नेतको उपचारका क्रममा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृत्यु भएको भक्तपुर प्रहरीले जनाएको छ। स्कुटरले ओभरटेक गर्ने क्रममा मिनी ट्रकसँग ठोकिएको प्रहरीको भनाइ छ। मिनी ट्रकका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बाजुराको बुढीगंगा नगरपालिकामा हिजो भएको पालिका चुनावको मतगणना आजदेखि सुरु हुँदैछ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म मतगणनाको लागि केही बेरमा सर्वदलीय बैठक बस्न लागेको निर्वाचन अधिकृत लक्ष्मण कणायतले जानकारी दिनुभयो। हिजो रातिदेखि नै मतगणना सुरु गर्ने योजना भए पनि मतपेटिका संकलन, मुचुल्का उठाउने लगायतका काममा ढिलाइ भएको र कर्मचारी तथा दलका प्रतिनिधिले पनि थकाइका कारण आजदेखि मात्रै गणना सुरु गर्ने सहमति गरेको कणायतले बताउनुभयो। बुढीगंगामा 13,659 जना मतदाता मध्ये 9,128 अर्थात् 66.83% मतदान भएको थियो। बुढीगंगामा गएको वैशाख 30 गते नै पालिका चुनाव भए पनि बुथ कब्जा भएको भन्दै विरोध भएपछि निर्वाचन आयोगले हिजो पुनः चुनाव गरेको हो। बुढीगंगाको मेयरमा काङ्ग्रेसबाट रङ्गबहादुर खाती र एमालेबाट रामबहादुर बानियाले उम्मेदवारी दिनुभएको छ। कक्षामा वरिपरि नाति नातिना उमेरका सहपाठी छन्। उनीहरूकै बीचमा पाका व्यक्ति पनि ध्यान दिएर पढिरहेका हुन्छन्। कपाल सेताम्मे भएका ती व्यक्ति कक्षा कहिल्यै छुटाउँदैनन्। अरू विद्यार्थी सरह उनको पनि पढाइमै ध्यान केन्द्रित हुन्छ। दाङको बबई गाउँपालिका 5 स्थित जनज्योति आधारभूत विद्यालयको कक्षा 5 मा दिनौँ देखिने दृश्य हो यो। यसले सबैलाई खुसी तुलाएको छ। बबई गाउँपालिका 5 चिम गैराका 61 वर्षीय रिमबहादुर खड्का कक्षा 5 मा अध्ययन गर्दैछन्। पढ्न उमेरले छेक्दैन भन्ने चरितार्थ उनले सत्य साबित गरेका छन्। रिमबहादुर सानोमा विद्यालय जान पाएनन्। विद्यालय जाने उमेरमा उनलाई घरको कामले फुर्सद भएन। उनले विद्यालयको अनुभूति गर्न पाएनन्। कक्षा 1 पनि नपढेका रिमबहादुर यस वर्ष सोझै कक्षा 5 मा भर्ना भएर नियमित विद्यालय गइरहेका छन्। मैले सानोमा पढ्न पाइन, म घरको जेठो छोरा हुँ, घरकै काममा व्यस्त हुनु पर्यो उनले भने। बाल्यकालमा पढ्न नपाए पनि विद्यालय जाने ठूलो धोको थियो। त्यही धोको पूरा गर्न अहिले पढ्न थालेको छु। आर्थिक अवस्था कमजोर भएकाले बाल्यकालमा विद्यालय गएर पढ्न नपाएको रिमबहादुर बताउँछन्। अरू भाइहरूलाई पढाउनमै व्यस्त रहे। घरको कामबाट कहिल्यै छुटकारा नपाएर बाल्यकालमा पढ्न नपाएको उनले विगत सुनाएका छन्। सरकारको व्यवस्थापकीय कमजोरीका कारण कोरोना भाइरस विरुद्धको 10 लाख डोज भन्दा बढी खोप खेर जाने अवस्थामा पुगेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत आपूर्ति व्यवस्थापन महाशाखाको तथ्याङ्क अनुसार साउनको पहिलो साता कोभिसिल्डको 10,00,079 मात्रा खोपको म्याद गुज्रिँदैछ। सरकारले कोभ्याक्स सुविधा मार्फत मङ्सिरमा 18,71,000 र पुसमा 18,70,000 कोभिसिल्ड खोप प्राप्त गरेको थियो। समयमै लगाउन नसक्दा सोही खोप मध्येको 10 लाख भन्दा बढी खोप म्याद गुज्रिएर खेर जान लागेको बताइएको छ। ती खोपको अवधि अब करिब 15 दिन भए पनि खोप अभियान सुस्त भएकाले धेरैजसो खोप प्रयोगमा नआउने आपूर्ति व्यवस्थापन महाशाखाका एक कर्मचारीले बताएका छन्। साउनको पहिलो हप्तासम्म ती खोप प्रयोग गरिसक्न दैनिक 71,266 जनाले खोप लगाउनु पर्छ, जबकि अहिले कोभिसिल्ड खोप लगाउनेको दैनिक संख्या 2 देखि 3 हजार सम्म मात्र छ। खोप लगाउने दर घटिरहेकाले अब यो खोप खपत हुनेमा महाशाखाका अधिकारीहरू विश्वस्त रहेका छैनन्। धरान उपमहानगरपालिकाको आगामी आर्थिक वर्ष 2079-80 को बजेट सर्वसम्मत पारित भएको छ। हिजो बिहिबार भएको नगरसभाबाट बजेट पारित भएको उपमहानगरपालिकाका प्रवक्ता सूर्यबहादुर भट्टराईले जानकारी दिए। धरानको असार 10 गते 1 अर्ब 68 करोड 58 लाख 23 हजार बजेट नीति तथा कार्यक्रम सार्वजनिक गरेको थियो। कुल बजेट मध्ये चालुतर्फ 83 करोड 37 लाख 72 हजार 442 र पुँजीगततर्फ 81 करोड 95 लाख 50 हजार 558 र वित्तीय व्यवस्थातर्फ 3 करोड 25 लाखको बजेट विनियोजन भएको छ। बजेट पारित हुनु अघिको कार्यपालिका बैठकमा भने विवाद भएको थियो। मेयर राई बजेट पारित गर्न नदिएको भन्दै कार्यपालिका सदस्यसित बैठकको सुरुमै आक्रोशित बनेका थिए। उनले बैठकको सुरुमै प्रश्न गरे, बजेट पारित कहिले गर्ने, जहिले पनि बैठक स्थगित गर्ने, स्वतन्त्रले मेयर जित्यो यसलाई असफल बनाउनु पर्छ भनेको हो कि के हो त? हर्क साम्पाङ असफल हुनु भनेको व्यक्ति होइन, पुरै धरान असफल हुनु हो। मैले मात्र बनाएको हो र बजेट विषयगत समितिले छलफल गरेको छैन भन्दै प्रश्न गरेका छन्। बजेट पारित गर्नका लागि बैठक बोलाए पनि पटक पटक स्थगित भएको थियो। त्यसैले सुरुमै आक्रोशित भएर मेयर साम्पाङ त्यतिमै रोकिएनन्। म निकटतम प्रतिद्वन्दी भन्दा 5000 बढी मत ल्याएर जितेको हो, स्वीकार नगर्ने तपाईहरूले धराने जनतालाई कसरी जवाफ दिनुहुन्छ? कहिले पास गर्ने बजेट? 80 सालको असारमा पास गर्ने, बैठक जहिले सारेको छ जहिले सारेको छ, बजेट पास भएन भने ओडा कसरी चलाउने? गोजीको पैसाले चलाउने हो ओडा, डोनेसन माग्नुस्। अब जित्ने बेला के भनेर आउनुभयो? तपाईहरू यति धेरै गैर जिम्मेवारी पनि नबन्नुस्। मेयर साम्पाङले उपमेयर ऐन्द्र विक्रम बेकालाई पनि प्रश्न गरे, तपाईले चलाउनु भएन छलफल भन्दै प्रश्न गरेका थिए। मेयरको आक्रोशपछि धरान उपमहानगरमा एमालेबाट जितेका जनप्रतिनिधिहरू प्रतिवादमा उत्रिएका थिए। मेयरलाई रोकेर वडा नम्बर 12 का वडा अध्यक्ष टंकबहादुर राईले बजेट किताब ठोक्दै भने, हेरौं कसरी बजेट पास गर्दो रहेछ, यसरी हुन्छ। लगतै एमालेका अन्य कार्यपालिका सदस्यले पनि होहल्ला गरे। एमालेबाट निर्वाचित कार्यपालिका सदस्यहरूले उपमेयर कोष खारेज गर्न माग गरेका थिए। मेयर र उपमेयरले त्यसको जवाब दिएका थिए। एमालेबाट निर्वाचित कार्यपालिका सदस्यहरूले विरोध गरेपछि उपमेयर बेघाले स्वतन्त्रबाट जितेको भन्दैमा दलबाट आएकाहरूले विरोध मात्रै गर्न नहुने भन्दै जनताको भावना समेट्नु आवश्यक रहेको पनि बताएका हुन्। उनले बजेट लुकाएर छलफल नगरेको बताए। बजेट ल्याउँदा पारदर्शी ढंगले ल्याएका छौं। उपमेयर कोष मैले मागेको नै छैन, तर भइपरि आउने कामको लागि बिना शीर्षक कसरी खर्च गर्न सकिन्छ, त्यसकारण यो कोषलाई निरन्तरता दिएको हो भन्दै उनले प्रस्टाएका थिए। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म दिउँसो 2 बजे बस्ने बैठकबाट नागरिकता विधेयक फिर्ता लिने तयारी सरकारको रहेको छ। गृहमन्त्री बालकृष्ण खानले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075 फिर्ता लिने सम्भावित कार्यसूची रहेको छ। मन्त्री परिषदको बैठकले नागरिकता विधेयक फिर्ता लिने निर्णय गरेको थियो। त्यसैगरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयको विज्ञप्तिमा उल्लेख गरिएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले शिक्षाको विकास बिना समृद्धि हासिल हुन नसक्ने बताएका छन्। अहिलेको युगमा माग शिक्षा हो, विकासको जग भनेकै शिक्षा भएकाले मेरो चासो शिक्षा भएको हो। त्रियुगा नमुना माध्यमिक विद्यालय गाईघाटलाई बस हस्तान्तरण गर्दै उनले भने, मन्त्री खड्काले गुणस्तरीय शिक्षामा ध्यान दिँदै प्रदेशकै लिडिङ रोल गर्न सक्ने बनाउन आग्रह पनि गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले भूकम्पले क्षतिग्रस्त त्रिचन्द्र कलेज चाँडै बनाउने प्रतिबद्धता जनाएका छन्। पुनर्निर्माण प्राधिकरणले रातो स्टिकर टाँसेको पूर्ण क्षतिग्रस्त भवनमा आफूहरू त्रासपूर्ण वातावरणमा अध्ययन गर्नु परेको अवस्थाबारे ध्यान आकर्षण गराउँदा समेत सम्बन्धित निकायको कुनै सुनवाई नभएपछि त्रिचन्द्र कलेजका विद्यार्थीले हिजो बिहिबार प्रधानमन्त्री देउवालाई भेटेर समस्याबारे अवगत गराएका थिए। विद्यार्थीसँगको भेटमा प्रधानमन्त्री देउवाले त्रिचन्द्र कलेज चाँडै बनाउने प्रतिबद्धता जनाएका हुन्। त्रिचन्द्र कलेज आफूले अध्ययन गरेको कलेज पनि भएको स्मरण गर्दै देउवाले पुनर्निर्माणमा पहल गर्ने बताएका हुन्।
नेकपा एमालेका सांसद डाक्टर भीम रावलले सरकारले भित्रभित्रै अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपीमा सम्झौता गर्ने काम अघि बढाइरहेको आरोप लगाएका छन्। हिजो बिहिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा सांसद रावलले यस्तो बताएका हुन्। उनले कुनै न कुनै किसिमबाट सरकारले एसपीपीमा जोडिने रणनीति गरिरहेको कुरा सुनिएको भन्दै यसबारेमा गहन अध्ययन र खोजको आवश्यकता रहेको बताए। सांसद रावलले सम्झौता अघि नबढाउने बारेमा मन्त्रीहरूले नै संसदमा स्पष्ट पार्दा समेत प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकालाई पत्र नपठाउनु नेपाललाई शक्ति राष्ट्रहरूको द्वन्द्वमा धकेल्नुको लागि साझेदारी कार्यक्रममा कुनै न कुनै किसिमले नेपाललाई अल्झाइरहने चालखेल गर्न लागिरहेको बताए। उनले सत्ता पक्षकै सांसदले पत्र नपठाएको कुरा संसदमा राखेको उल्लेख गर्दै प्रधानमन्त्रीले यसको जवाब दिन आवश्यक रहेको बताए। सांसद रावलले नेपालको परराष्ट्र नीति नेपालको संविधान बमोजिम नेपाल कुनै पनि देशको राजनीतिक र सामरिक गठबन्धनमा सामेल हुन नमिल्ने उल्लेख गर्दै कोही प्रधानमन्त्री वा सरकारले त्यो काम गरे जनता र देशमाथिको घात हुने भीम रावलले बताएका छन्। प्रधान सेनापति प्रभुराम शर्माले अन्तर्राष्ट्रिय सीमा सुरक्षामा सबै पक्ष चनाखो रहनुपर्ने बताउनु भएको छ। सेनाले गरेको नेपालको अन्तर्राष्ट्रिय सीमा सुरक्षा तथा व्यवस्थापनको वर्तमान अवस्था र सुरक्षाका क्षेत्रहरू विषयक दुई दिने सेमिनारको हिजो समापन गर्दै प्रधान सेनापति शर्माले सीमा क्षेत्रमा चुनौती बढ्दै गएकाले सबैले चनाखो भएर काम गर्नुपर्ने बताउनु भएको हो। सम्बोधनकै क्रममा प्रधान सेनापति शर्माले समस्या जस्तोसुकै विकराल र जटिल भए तापनि राष्ट्रको सुरक्षा अवस्था सुदृढ बनाउन सीमा क्षेत्रमा हुने गतिविधिको निगरानी तथा नियन्त्रणमा कुनै कमी कमजोरी हुन नदिने बताउनु भएको छ। सीमा क्षेत्रमा सम्बद्ध सबै सरकारी निकायहरूबीच निरन्तर समन्वय र सहकार्य अपरिहार्य रहेको समेत प्रधान सेनापति शर्माको भनाइरहेको छ। कार्यक्रममा रक्षा सचिव किरण राज शर्माले आउँदा दिनहरूमा सीमा सुरक्षालाई प्रविधि मैत्री र आधुनिक भौतिक पूर्वाधारको व्यवस्थापन गर्ने नीति अन्तर्गत आवश्यक कदमहरू अघि सारेको जानकारी दिनुभएको हो। नेपालमा रासायनिक मल कारखाना स्थापना गर्ने योजना बनेको वर्षौं बितिसकेको छ। तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले आर्थिक वर्ष 2068-69 को बजेटमा मल कारखाना स्थापना गर्ने योजना समेटेदेखि अहिलेसम्म निरन्तर यसको बहस जारी रहेको छ। यस अर्थमा नेपालमै रासायनिक मल कारखाना स्थापना गर्ने भनेर पहिलो योजना बनेको एक दशक पुगेको छ, तर कारखाना स्थापनाको काम भने जहाँको त्यही रहेको छ। यद्यपि पछिल्लो समय लगानी बोर्डको नेतृत्वमा यस सम्बन्धी काम अघि बढेको छ। कृषि मन्त्री अर्थमन्त्रीले शपथ खाँदै पछि रासायनिक मल कारखाना खोल्ने र मल अभावको समस्या सधैँलाई हटाउने बताउँदै आएका छन्, तर अहिलेसम्म रासायनिक मल स्थापनाको काम जनताले देख्ने गरी अघि बढ्न सकेको छैन। यद्यपि बोर्डले पछिल्लो समय मल कारखाना सम्बन्धी अध्ययन प्रतिवेदन नै बनाइसकेको छ। यस्तै लगानी बोर्डले विदेशी कम्पनीलाई मल कारखाना स्थापनाको सम्भाव्यता अध्ययन गर्न दिने निर्णय समेत गरेको हो। आज बिहान प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। देशभर धेरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। प्रदेश नम्बर 1 र मध्य प्रदेशका 1-2 स्थानमा साथै बाँकी प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। वर्षाका कारण नदी, नाला तथा खहरे खोलामा पानीको सतह बढ्ने र दैनिक जनजीवन तथा यातायात क्षेत्र समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेमाथि गोली प्रहार भएको छ। नारा सहरमा भएको एक कार्यक्रममा भाषण दिइरहेको अवस्थामा पूर्व प्रधानमन्त्री आबेमाथि गोली प्रहार भएको जापानको एनएचके टिभीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। घटनास्थलमा रहेका एनएचके का संवाददाताले आफूले गोली चलेको आवाज सुनेको र पूर्व प्रधानमन्त्री आबेको शरीर रगतले लतपतिएको देखेको बताएको खबरमा उल्लेख गरिएको छ। सडकमा ढलेका आबेलाई अस्पताल लगिएको छ। गोली प्रहार गर्ने शंकास्पद व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ।
भारतले पहिलो टी20 अन्तर्राष्ट्रिय खेलमा हिजो बिहिबार राति घरेलु टोली इङ्ल्यान्डलाई 50 रनले पराजित गरेको छ। जितसँगै 3 खेलको श्रृङ्खलामा भारतले 1-0 को अग्रता लिएको छ। जितका लागि 199 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्ड 19 ओभर 3 बलमा सबै विकेट गुमाउँदै 148 रनमा समेटिएको थियो। भारतका हार्दिक पाण्ड्याले सर्वाधिक 51 रन बनाए। यस्तै कप्तान रोहित शर्मा 24, दीपक हुडाले 33 र सूर्यकुमार यादवले 39 रनको योगदान गरे। इङ्ल्यान्डका क्रिस जोर्डन र मोइन अलीले समान 2 विकेट लिए। अब दोस्रो खेल भने शनिबार हुनेछ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।